सम्पूर्ण साथीहरूलाई मेरो युट्युब भ्लगमा स्वागत गर्न चाहन्छु। विगत केही समयदेखि हजुरहरूको माझ म विभिन्न सन्देशमूलक, उत्प्रेरणामूलक भिडियोहरू बनाउँदै हजुरहरूको माझ प्रस्तुत गरिरहेको छु। तर आजको विशेष भिडियो चाहिँ फरक रहेको छ साथीहरू है। आजको विशेष भिडियो भनेको चाहिँ इपिएस माध्यमबाट दक्षिण कोरिया आउने हामी नेपालीहरूले कुन सेक्टरमा आउँदा सही हुन्छ, कुन सेक्टरमा आउँदा बेस्ट हुन्छ, कुन सेक्टरमा आउँदा चाहिँ विशेष सेवा सुविधाहरू प्राप्त गर्न सक्छौँ भन्ने विषयमा म चाहिँ एउटा छोटो भिडियो बनाउन गइरहेको छु। कृपया साथीहरूले अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। साथीहरू, हिजो अस्ति म बाहिर गएर, फिल्डमा गएर विभिन्न सर्ट भिडियो, लङ भिडियोहरू बनाउँदै आइरहेको थिएँ है। इपिएस माध्यमबाटै आएको हो साथीहरू। म चाहिँ अहिले हाल दक्षिण कोरिया आएको लगभग 3 वर्ष भयो। म म्यानुफ्याक्चर सेक्टरमा आएको छु साथीहरू। मैले आज चाहिँ हजुरहरूमा इपिएस माध्यमबाट दक्षिण कोरिया आउने सेक्टरहरू अहिले बढाउँदै गइरहेछ है एचआरडीले, जस्तै म्यानुफ्याक्चर, एग्रिकल्चर, त्यसै गरी फरेस्ट है, सिप बिल्डिङ, लगभग 3-4 वटा सेक्टरहरू बढाउँदै गइरहेछ। तीमध्ये पनि विशेष त हालसम्म चाहिँ म्यानुफ्याक्चर र एग्रिकल्चरलाई नै विशेष प्राथमिकता दिइएको छ, किनकि यी दुईटा सेक्टरहरूमा चाहिँ अत्यधिक धेरै माग बढिरहेको हुन्छ, श्रमिकहरूको माग बढेको हुन्छ। तर फरेस्ट है, केयर गिभिङ या सिप बिल्डिङमा चाहिँ असाध्यै कम छ। सो साथीहरू, आज चाहिँ म विशेष यी दुईटा एग्रिकल्चर र म्यानुफ्याक्चरको एडभान्टेज या डिसएडभान्टेज के भनौँ, दुइटै विषयमा के भन्न गइरहेको छु। साथीहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। साथीहरू, अब ढिलो नगरी आजको विषयवस्तुतर्फ जाउँ। म्यानुफ्याक्चर भन्ने अहिले एउटा सामान्य परिभाषामा भन्नुपर्दा एउटा म्यानुफ्याक्चर भनेको मर्मत सम्भार गर्ने है, रिकभर गर्ने भन्ने बुझिन्छ साथीहरू। यसमा जस्तै म्यानुफ्याक्चर भन्ने बित्तिकै एउटा फ्याक्ट्रीभित्र, गोदाम घरभित्र काम गर्ने हुन्छ भनिन्छ। एग्रिकल्चर भन्ने बित्तिकै एउटा फिल्डमा, एउटा बाहिर हाउस घरदेखि बाहिर फिल्डमा काम गर्ने भन्ने बुझिन्छ साथीहरू। एग्रिकल्चर भन्ने बित्तिकै हामीले गाउँघरमा गर्ने सामान्य हामी कृषक दाजुभाइहरूकै दाजुभाइहरूलाई यो विषयमा पक्कै पनि थाहा छ एग्रिकल्चरमा कति कस्तो काम गर्नुपर्छ र नेपालमा गरिने र साउथ कोरियामा गरिने कार्यहरूमा धेरै फरक हुन्छ साथीहरू। नेपालमा बिहान 8 बजीदेखि बेलुका 4 बजीसम्म गर्ने ड्युटी भएर साउथ कोरियामा हुने बिहान 8 बजेदेखि बेलुका 5-7 बजीसम्म गर्ने ड्युटी धेरै फरक हुन्छ। नेपालमा ढिलो गरे पनि हुन्छ, आज नगरे भोलि गर्ने भन्ने बहाना हुन्छ भने साउथ कोरियामा त्यस्तो हुँदैन साथीहरू। काममा गइसकेपछि साउले असाध्यै धेरै पेलाउँछ, ड्युटी गराउँछ। कामबाट बाहिर निक्लिसकेपछि चाहिँ हामी साथीभाइ दोस्ती जस्तो व्यवहार गर्छ, तर कामभित्र चाहिँ जतिसुकै क्लोज व्यक्ति भए तापनि काम गरुन्जेल चाहिँ एउटा ड्युटी गर्ने व्यक्ति हो भन्ने सम्झन्छ उनीहरूले। सो काममा चाहिँ थोरै पनि हेलचेक्र्याइँ गर्न हुँदैन साथीहरू। अब सर्वप्रथम साथीहरू पहिलो नम्बरमा कुरा गर्दा सेलरीकै कुरा गरौँ है। दक्षिण कोरियामा अरू राष्ट्रहरू जस्तो त खासै छैन जस्तो लाग्छ मलाई चाहिँ, किनकि दक्षिण कोरियामा चाहिँ बेसिक सेलरी कोरियनहरूको वा आप्रवासिक श्रमिकहरूको लगभग एउटै हुन्छ। कम्पनी अनुसार केही फरक तलमाथि गरिदिएको हुन्छ साथीहरू। 5 भन्दा श्रमिक बढी भएको कम्पनीहरूमा मैले भनेका यी कुराहरू लागू हुन्छ भने 5 भन्दा कम कामदार भएको कम्पनी ए फार्महरूमा यो मैले भनेको कुराहरू लागू नहुन पनि सक्छ, किनकि यो सरकारले तोकिएको नियम हो। प्रत्येक वर्ष दक्षिण कोरियामा चाहिँ तलब साथीहरू 2%, 5%, 10%ले बढिरहेको हुन्छ, किनकि मूल्य वृद्धि अनुसार यहाँको आम्दानी पनि त्यही अनुसार बढाइरहेको हुन्छ है। त्यसकारण लगभग दक्षिण कोरियामा चाहिँ 2024मा चाहिँ कति थियो भने 20,60,740 वन रहेको थियो है बेसिक स्यालेरी। त्यसै गरी 2025मा चाहिँ अहिले हाल 25 चलिरहेको हुनाले 2025मा चाहिँ 20,96,270 वन रहेको छ साथीहरू। यो भनेको 2-3% बढाइरहेछ, तर अहिले कोरोना पछि खासै बढेको छैन भन्ने कुरा सुनिन्छ, किनकि विगतका साथीहरूबाट मैले थाहा पाएको कुराहरू हो साथीहरू, डाटाहरू हेर्दा पनि थाहा हुन्छ हामीले। यो अहिले मैले भनेका बेसिक सेलरी चाहिँ म्यानुफ्याक्चर सेक्टरमा प्रायः सबैमा हुन्छ साथीहरू, भने एग्रिकल्चरमा नहुन पनि सक्छ, किनकि एग्रिकल्चरमा ट्याक्सहरू काट्दैन, म्यानुफ्याक्चरमा असाध्यै धेरै ट्याक्स काट्छ है, सरकारले ट्याक्स काट्दछ। सो यो मैले भनेको बेसिक सेलरीमा केही घटबढ पनि हुनसक्छ कम्पनी अनुसार। कुनै कम्पनीमा मैले भनेको अनुसार अहिले 20 लाख भनिरहेछ भने कुनै म्यानुफ्याक्चर कम्पनीहरूमा 23 लाख 24 लाख पनि दिइरहेको हुन्छ बेसिक सेलरी।
सो मैले भनेका सबै कम्पनीहरूमा लागू हुन्छ भन्ने होइन, तर बेसिक सेलरी चाहिँ मैले भनेअनुसार 5 जनाभन्दा बढी कामदार भएको कम्पनीमा चाहिँ लागू हुनुपर्ने हुन्छ। कुनै कुनै कम्पनीमा अब साहुहरूले मान्दैन है। यो विषयमा चाहिँ हामी श्रमिकहरूले आवाज उठाउन गाह्रो हुन्छ, किनकि हामीसँग भाषा राम्रो हुँदैन, कहाँ जाने कहाँ गएर बोल्ने भन्ने कुरा थाहा हुँदैन। त्यही भएर हामी श्रमिकहरू कति ठाउँमा शोषित पीडित भएर बसिरहेको पनि हुन सक्छौँ है साथीहरू यो विषयमा चाहिँ। अब अर्को कुरा भनेको बिदाको कुरा गरौँ साथीहरू। दक्षिण कोरियामा विशेष त बिदा भनेको छुसक, सल्लाल भनेको दक्षिण कोरिया असाध्यै ठुला महान चाडहरू हुन्। यसमा लगभग 4 दिन या 5 दिन एभरेजमा छुट्टी हुन्छ है। कहिलेकाहीँ शनिबार आइतबार पऱ्यो भने त्योभन्दा जोडिएर बढी पनि हुन्छ। र यरुम हिउका गर्मी बिदा पनि दक्षिण कोरियामा दिइरहेको हुन्छ है। यो मैले भनेका यी तिनवटा बिदाका कुराहरू एग्रिकल्चरमा लागू नहुन पनि सक्छ साथीहरू। भए तापनि एक दिन दिने, 2 दिन दिने त्यो हुन्छ है। एग्रिकल्चरमा छुट्टी कम हुन्छ। जस्तो म्यानुफ्याक्चरमा हप्तामा 5 दिन काम गर्ने, 2 दिन छुट्टी भन्ने कुरा छ है। तर कम्पनीमा काम चल्यो भने चाहिँ फेरि साथीहरू काम गर्नुपर्ने हुन्छ। कुनै कम्पनीमा काम चलेन, बेसिक काम मात्र छ भने चाहिँ 2 दिन छुट्टी हुन्छ हप्तामा। तर एग्रिकल्चरमा चाहिँ महिनामा 1 दिन, महिनामा 2 दिन, त्यसरी क्याटेगोरी छुट्याइदिएको हुन्छ। सो एग्रिकल्चरमा चाहिँ बिदा पनि कम हुन्छ साथीहरू है। म्यानुफ्याक्चर सेक्टरमा चाहिँ बिदा असाध्यै धेरै हुन्छ। सुसक सल्लाल पनि हुन्छ। सुसक सल्लाल यरुम युगा जस्तामा बोनसहरू पनि दिने प्रदान गरेको हुन्छ कम्पनी अनुसार है। सबै कम्पनीमा हुन्छ भन्ने होइन, कुनै कम्पनीले दिन्छ, कुनै कम्पनीले दिँदैन है यो विषयमा चाहिँ। त्यो भने कम्पनीको आफ्नो मन अनुसार हुन्छ, इच्छा अनुसार हुन्छ है। त्यसै गरी अर्को कुरा गर्ने भए ओभर टाइमको कुरा गरौँ साथीहरू। प्रायः जसो म्यानुफ्याक्चरमा म्याक्सिमम् कम्पनीहरूमा चाहिँ ओभर टाइम भइरहेको हुन्छ। कुनै कुनै कम्पनीमा अपवादमा हुँदैन साथीहरू, तर एग्रिकल्चरमा ओभर टाइम भन्ने कुरा हुँदैन। त्यही माथि यो गाई फार्महरूमा चाहिँ कतिखेर गाई ब्याउँछ, कतिखेर गाईलाई बिराम हुन्छन् थाहा हुँदैन। जतिखेर उठेर पनि कम्पनी फार्मको छेउमा बस्नु परेको छ भने त जतिखेर पनि जानुपर्ने हुन्छ साथीहरू। यो चाहिँ विडम्बना छ है। जस्तो खेतीपातीमा काम गर्ने साथीहरूको प्रायः जस्तो कसै कसैको चाहिँ घन्टे सिस्टम हुन्छ। कहिले हिउँ पर्छ काम हुँदैन, कहिले पानी पर्छ काम हुँदैन है। त्यस्तोमा चाहिँ असाध्यै नराम्रो हुन्छ भन्नाले आवश्यकता अनुसार सेलरी प्राप्त गर्न गाह्रो हुन्छ। कहिलेकाहीँ 2-3 दिन हिउँ परिदिन्छ, काम हुँदैन। घन्टे सिस्टम जुन कम्पनीमा तोकिएको हुन्छ त्यहाँ चाहिँ असाध्यै गाह्रो हुन्छ साथीहरू। सो मैले अघि पनि भनिसकेँ साथीहरू, म म्यानुफ्याक्चरमा आएको है। जस्तो हामी नेपालबाट आउने बेलामा लेबर कन्ट्र्याक्टको साइन गर्ने बेलामा कम्पनीको नाम हुन्छ है, सेक्टर प्रायः छुट्याइदिएको हुन्छ, क्लियरली हुँदैन साथीहरू। अरू कसैको कुरै नगरौँ साथीहरू, मेरै कुरा गरौँ है। म पनि लगभग 2021 सालमा मेरो लेबर कन्ट्र्याक्टमा मैले साइन गरेको थिएँ। त्यहाँ चाहिँ मेरो कम्पनीको नाम थियो Samsung housing. Wow, oh my god, म चाहिँ सामसुङ कम्पनी भन्ने बित्तिकै सामसुङ मोबाइल बनाउने होला भन्ने मैले सोचेर कोरिया आएँ है। कोरिया आउँदा असाध्यै खुसी भएको पनि थिएँ। जो कोही पनि हामी लामो प्रतीक्षापछि, लामो मेहनतपछि दक्षिण कोरिया आउन पाउनु नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्दो रहेछ साथीहरू। र म अहिले ख्योङसाङ बुक्दोको थेगो एरियामा मैले काम गर्ने मेरो कम्पनी रहेको थियो र म त्यहाँ काम गर्न गएँ। नाम चाहिँ सामसुङ हाउसिङ, तर ओ my God, त्यहाँ कम्पनीमा पस्ने बित्तिकै पहिलो दिन नै मलाई रुगा लागेको थियो साथीहरू। किन होला ल भन्नुहोस् त साथीहरू? किनकि मेरो कम्पनी चाहिँ सिमेन्टी फ्याक्ट्री रहेको थियो, सिमेन्टी उत्पादन हुन्थ्यो। हाम्रो कम्पनीमा चाहिँ मसिना मसिना ढुङ्गाका कणहरू है, बालुवाहरू, वाइट सिमेन्टहरू र विभिन्न पाउडरहरू हालेर हामी चाहिँ सिमेन्टी बनाउँथ्यौँ। जस्तै 15 केजी, 20 केजी, 25, 30, 35, 40 केजीसम्म बनाउँथ्यौँ है। धुलो त्यस्तै उठ्थ्यो, रोबोटले बोरा राख्थ्यो। कहिलेकाहीँ रोबोट मिस्टेक भयो भने बोरा भन्नाले पनि कागजको हुन्छ है, भित्रबाट प्लास्टिक हालेको हुन्छ र सिमेन्टी हुन्छ। कहिले च्यातिदिन्थ्यो, आफूले बेल्चा हान्नु पर्थ्यो धुलोमा, गर्मीमा त्यतै गाह्रो। तर मेरो कम्पनीमा चाहिँ खासै ड्रेस दिँदैन थियो। सो आफूले लगाएकै ड्रेस, आफूले नेपालबाट ल्याएको ड्रेस थियो मेरो है। 3 महिनाको मैले त्यहाँ असाध्यै धेरै दुःख काम गरेँ। के गर्नु, मैले सकिनँ काम गर्ने है। त्यहाँ पनि नेपाली साथीहरू आज पनि हुनुहुन्छ, उहाँहरूप्रति म सलाम गर्छु, किनकि हामी नेपालीहरू काम गर्न असाध्यै मेहनती हुन्छौँ, भाषामा दक्ष हुन्छौँ। आज पनि त्यो कम्पनीमा मेरो अग्रज दाईहरू हुनुहुन्छ होइन। म कोरिया आउनुभन्दा लगभग 5-7 वर्ष अगाडिदेखि त्यो दाईहरू काम गरिराख्नु भएको रहेछ। नेपालीहरू कति वीर गोर्खा हुन्छौँ भन्ने कुरा म त्यहाँबाट थाहा पाउँछु, तर उहाँहरूले गर्न सक्नुभयो, मैले गर्न सकिनँ। सबैको शरीर, सबैको तागत एउटै हुँदैन साथीहरू।
शरीरको बनावट अनुसार उसको हिम्मत, पावर, बल हुँदैन। सो म त्यहाँबाट चाहिँ लगभग 7 महिना दुःख गरेँ र म त्यो कम्पनी छोडेर अर्कै कम्पनी आएँ। हेर्नुहोस् साथीहरू, सो कम्पनी अनुसार सबै कुराहरू फरक हुन्छ साथीहरू। मैले जति मेरो एक्सपिरियन्स कुराहरू सुनाएँ। सो आज मैले गरेको काम तपाईँले गर्न सक्नुहुन्न, तपाईँले गरेको काम अर्कोले गर्न सक्दैन। सो कसैले गर्न सक्यो भन्दैमा खुसी हुने, कसैले गर्न सकेन भनेर त्यसको बेइज्जत गर्ने, अपमान गर्ने कार्य कसैले पनि गर्न हुँदैन। सो मैले लगभग एग्रिकल्चर र म्यानुफ्याक्चरको कुराहरू सेलरीमा भने, छुट्टी भने है, त्यसपछि ओभर टाइमको कुरा गरेँ। यति कुराहरू प्रायः जस्तो फरक हुन्छ साथीहरू। अरू समग्रमा सबै एउटै हो। कोरिया आइसकेपछि दुःख गर्नुपर्छ, दुःख नगरी फल प्राप्त गर्न सकिँदैन। दक्षिण कोरिया आउने सबैको सपना हुन्छ, रहर हुन्छ, बाध्यता हुन्छ। यहाँ आएर देखिएको कोरिया, सपनाको कोरिया र वास्तविक कोरियामा धेरै फरक हुन्छ साथीहरू। हामी नेपालमा पढ्दा यत्र यत्र अग्ला 12 तले, 100 तले बिल्डिङहरू देखेर हामी कोरिया भनेर जस्तो देख्छौँ, तर यहाँ आउने बेलामा कहाँ च्यान गाडीको छेउमा, कुना काप्चामा, बाटोघाटो कम भएको ठाउँमा सडक त प्रायः सबै ठाउँमा हुन्छ साथीहरू, तर यो बस ट्रेन धेरै टाढा भएको एरियामा हाम्रो कम्पनी रहेको पनि हुन्छ। कति साथीहरूको छ 2 हप्ताको लागि एकैचोटि रासन किनेर जानुहुन्छ। त्यस्तो विगत कुना कुना एरियाहरू पनि रहेको छ साथीहरू। दक्षिण कोरिया नेपालको चुरे पर्वतहरू जस्ता पहाडै पहाडले भरिएको राष्ट्र हो साथीहरू। यहाँका मानिसहरू काम गर्न असाध्यै मेहनती हुन्छन् है। काम गर्ने मान्छेलाई असाध्यै मन पराउनुहुन्छ भने काम नगर्नेलाई मन पराउनुहुन्न। यी कोरियन व्यक्तिहरूको नजरमा चाहिँ एकचोटि गिरिसक्यो भने फेरि उहाँको नजरमा राम्रो हुन चाहिँ असाध्यै गाह्रो हुन्छ साथीहरू। सो दक्षिण कोरियामा कोही अहिले नयाँ आउँदै हुनुहुन्छ या आउने प्रोसेसमा हुनुहुन्छ भने यस्ता कुराहरू धेरै कुरा सिक्नुपर्दछ। दक्षिण कोरिया आउनुभन्दा अगाडि दक्षिण कोरियाका भाषा, संस्कृति, रीतिरिवाज, नियम कानुनहरू सामान्य रूपमा बुझेर आउनुहोला, किनकि यहाँ आएर सानो सानो लापरवाहीले गर्दा हामी पुनः नेपाल फर्किने अवस्था पनि आउँदछ। सो बी केयरफुल हुनुहोला। विभिन्न सामान्य भाषा सिप तालिम गर्ने केन्द्रमा पनि, भैँसीपाटीमा पनि यो विषयमा त धेरै कुराहरू सिकाउनुहुन्छ। तपाईँहरूले हेलचेक्राइ नगरी यो विषयहरू राम्ररी ध्यान दिनुहोला। कुनै साथीहरू एयरपोर्टबाटै फर्किनु पनि भएको छ, कुनै साथीहरू कोरिया कम्पनी आएर 2 हप्ता काम गरेर नेपाल फर्किनु पनि भएको छ। त्यस्तो हालत भयो भने जीवनमा मर्नु न बाँच्नु हुन्छ। सो यो इपिएस माध्यम भनेको एउटा धैर्य र मेहनत गर्ने पाटो हो जस्तो लाग्दछ साथीहरू मलाई है। ल आजभोलि नै एउटा अर्को पाटो आइसकेको छ साथीहरू, E7 visa. यो E7 visa दक्षिण कोरियामा अहिले भर्खर स्वीकृत, नेपालले स्वीकृत गरौँ भनौँ न। यो चाहिँ अब विभिन्न बहानामा मेन पावरहरूले हामी श्रमिकहरूबाट विभिन्न लुटतन्त्र नहोस् भन्न चाहन्छु साथीहरू। यो विषयमा पनि हजुरहरूलाई केही कुरा बुझ्न मन लागेको छ। E7 कस्तो हो? E7 भन्ने बित्तिकै एउटा स्किल हो भएको व्यक्ति भन्ने बुझिन्छ साथीहरू। जस्तो हामी E9बाट आउने, F2 E7 4R change गर्ने, F2R change गर्ने भनेको यहाँ आएर भाषा पढेर अब सेलरीको लिस्ट, क्वालिफिकेसन, एजको आधारमा हामीले सेक्टर परिवर्तन गर्न सक्छौँ, भिसा चेन्ज गर्न सक्छौँ। तर E7 भन्ने बित्तिकै नेपालबाट आउने भनेको स्किल जनशक्ति हो। सो विभिन्न मेन पावरहरूले विभिन्न लुट धन्दा नगरून् आश गर्छु। नेपाल सरकारले पनि यो विषयमा विशेष ध्यान दिनुपर्दछ, किनकि मेन पावरले लुटतन्त्र नहोस् है। अहिले समग्रमा मैले हेर्दा चाहिँ बेसिक खर्चहरू मात्रै जोडिएको छ, तर मेन पावरले आजभोलि हिजो अस्ति भर्खरै एउटा नोटिस आइसकेको छ, ताप्लेजुङका एक वीर गोर्खालीले 9 जना इपिएस पठाइदिन्छु भनेर 1 करोड समथिङ कति लाख उहाँहरूले लिनुभएछ है। यसपछि काठमाडौँको प्रहरीले उहाँलाई चाहिँ आफ्नो नियन्त्रणमा राखेर सोधपुछ गरिरहेछ है। यस्तो विडम्बना अब आजदेखि नै, हिजोदेखि नै सुरु भइसकेको छ। बी केयरफुल हुनुला सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू। हाम्रो देशमा गरिबी साथसाथै बेरोजगारी असाध्यै धेरै छ। दक्षिण कोरिया आइयो भने E9 भिसाबाट आइयो भने 4 लाख 5 लाख कमाइन्छ भनेर नेपालका युट्युबहरू अर्थात् मिडियाहरूले विभिन्न प्रचार गरिरहेछ। यो विषयमा तपाईँहरूले पनि राम्ररी ध्यान दिनु होला। तपाईँका आफन्तहरू कोही दक्षिण कोरिया आउनुभएको छ भने उहाँहरूलाई सोध्नुहोस् कति हुन्छ सेलरी। यो हावादारीको पछि नलाग्नुहोस्। 4 लाख 5 लाख 6 लाख कसै कसैको होला काम गर्ने अनुसार, तर सबैको हुँदैन साथीहरू। एटलिस्ट कोरिया आउँदै हुनुहुन्छ भने महिनाको नेपाली 2 लाख हुन्छ र त्यसमा पनि ट्याक्स काट्दछ र आफू बसेको खाएको सबै काट्नु पर्यो भने समथिङ कति बच्छ तपाईँहरूलाई पनि थाहा होला। धेरै आश गरेर दक्षिण कोरिया नआउनु होला, किनकि डिप्रेसनमा पर्न सकिन्छ।
सो साथीहरू, आजलाई यति नै। भिडियो लामो भयो होला। हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिन नभुल्नु होला साथीहरू। यस्तै यस्तै दक्षिण कोरियामा आउने manufacture, agriculture, E7, F2R, E9, D4, D2 भिसाहरू तपाईँहरूलाई केही विषयमा सोध्न मन लागेको छ भने प्लिज कमेन्ट पनि गरिदिनु होला। स्टुडेन्ट भिसाहरू हो यो D4, D2 भन्ने है, ल्याङ्ग्वेज भिसा हो। यो विषयमा पनि केयर गिभर भिसाहरू पनि छ, डिपेन्डेन्ट भिसा पनि छ। यो विषयमा पनि केही जान्न मन छ भने हजुरहरूले मलाई प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। त्यस विषयमा पनि म भिडियो बनाउने प्रयास गर्नेछु। आजलाई यति यति भन्दै बिदा चाहन्छु। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सुखी रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो कार्यलाई लगनशील भएर लाग्नुहोस्, आफ्नो उद्देश्य पुरा गर्नुहोस्। यति भन्दै बिदा चाहन्छु। जय देश, जय नेपाल।